यी हुन् गङ्गा जमुना, दुवैजना जुम्ल्याहा दिदि बहिनी। दाङ जिल्लाको तुलसीपुरदेखि नजिकै छ उनीहरू बस्ने घर। अरू मानिसहरूको भन्दा उनीहरूको आँखा एकदमै फरक छ र उनीहरूको आँखाको ज्योति पनि एकदमै कम छ। राम्रोसँग उनीहरूले देख्न पनि सक्दैनन्। प्रस्तुत गर्दैछौँ उनै दिदी बहिनीसँग गरिएको कुराकानी।
मेरो नाम गङ्गा गन्धर्व।
तिम्रो
जमुना गन्धर्व।
गङ्गा जमुना गन्धर्व हो? कति वर्षका भयो?
हामी 8। 8।
जुम्ल्याहा हो दुवैजना? आँखा अलि फरक रहेछन्, खै एकचोटि यता हेर त, मलाई हेर त, देख्छौ मलाई? आँखा देख्दैन हो दुवैजनाले?
देख्छ अलिअलि।
यहाँ हामी दाङमा छौँ यति बेला। यो गाउँको नाम के भन्छ? तिम्रो घर भएको गाउँको नाम
यसको नाम गणेशको भन्छ।
के भन्छ अरे?
गणेश टोल।
गणेश टोल भन्छ। स्कुल जान्छौ त?
जान्छौँ, अस्तिबाट खुल्या हो। अनि हाम्रो आँखा नदेखिने साथी आएका छैनन्, अनि हिजो बिदा भएको थियो, फेरि आज खुल्या छ, भोलिदेखि जान्छ।
कतिमा पढ्छौ त दुवैजनाले?
1।
दुवैजनाले वानमा? आँखा कस्तो छ आफ्नो थाहा छ तिमीहरूलाई?
आँखा त थाहा छैन, सेतो छ भन्ने।
थाहा छैन? अनि घरमा को को हुनुहुन्छ?
मम्मी, दादा अनि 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 मनिषा अनि जमुना, म
मनिषा।
कतिजना हो घरमा?
5जना।
जमुना होइन उतापट्टि बसेको? जमुना पनि बोल है। कति पाँचजना बस्छौ? पाँचजना भनेको मम्मीसँग पाँचजना हो।
हामी 4 भाइ अनि मम्मीसँग 5जना।
अनि आँखा अरूले पनि देख्नुहुन्न कि देख्नुहुन्छ?
अनि त्यो दिदीले पनि देख्दैन अनि दाइले पनि देख्दैन, हामी दुई पनि अलिअलि देख्छ।
दिदी दाइले कति पनि देख्दैनन्?
नै।
तिमीहरूले चाहिँ अलिअलि देख्छौ? जमुनाले मलाई हेर न एकचोटि, मलाई देख्यौ कस्तो छु म?
गोरो।
फेस त देखेन, हेरिनौ त माथि?
माथि गोरो।
कस्तो कपडा लगाइछौ?
कालो। कालो।
कालो हो। अनि जमुनाले कस्तो लगाइछन् गङ्गाले भन त?
गुलाबी।
गुलाबी हो। अनि जमुनाले गङ्गाले कस्तो लगाइछन्?
कालो त्यसैमा मिसे, सेतो त्यसैमा मिसे।
अहिले 8 वर्षको भयो हो। अनि बाहिर हिँड्न सक्छौ यतिको देख्दाखेरि राम्रोसँग?
हिँड्छ अलिअलि हिँड्छ।
रोडमा?
रोडमा त सामान पर्छ, गाडीले हान्छ भनेर, अनि यता आँगनमा अनि पसल जाँदाखेरि हिँड्छौँ।
आँगन पसल जाँदा हिँड्छौ? अनि आफ्नो काम गर्न सक्छौ, जस्तो टोयलेट जाने आउने
सक्छौँ।
सक्छौ? अनि बुवा हुनुहुन्न घरमा?
नै।
किन, कहाँ जानुभएको?
इन्डिया। अहिले कान्छी जोइ लिएर बस्नुहुन्छ।
कान्छी जोइ लिएर भनेको कान्छी श्रीमती? कहिलेदेखि?
पहिल्यैदेखि। पहिला अनि हाम्रो मम्मीसँग बस्नुभयो, अनि फेरि अनि कान्छी लिएर आउनु भएको थियो।
माया गर्नुहुन्थेन त तिमीहरूलाई?
पहिला गर्नुहुन्थ्यो, अनि त्यही अनि बाबाले बिहा गर्दाखेरि हामी साना थियौँ भने
त्यसपछि भेट्न आउनु भएन?
अनि मम्मी अनि समाइदियो भन्नुहुन्थ्यो, अनि समाइदिन्थ्यो बाबाले, अनि अहिले इन्डिया जानुभएको छ।
अनि जुम्ल्याहा रहेछौ त, माया लाग्छ एकअर्काको? सबसे धेरै माया कसको लाग्छ?
मम्मी।
तिमीलाई?
मम्मीको।
मम्मीको हो। मम्मीले धेरै माया गर्नुहुन्छ? अनि जमुनालाई के के गर्न मनपर्छ?
मम्मीको माया लाग्छ।
यता हेरेर भन्नु, मतिर हेरेर है। के के गर्नु मनपर्छ जमुनालाई?
मम्मीको माया लाग्छ, बाबाको पनि अलिअलि लाग्छ माया।
अलिअलि लाग्छ। काम चाहिँ के पढ्नु मनपर्छ कि हिँड्नु खेल्नु मनपर्छ कि के के मनपर्छ?
पढ्नु।
होइन, गङ्गालाई के अरे जमुनालाई
पढ्ने मन।
पढ्न मनपर्छ? अरू?
अनि मिस बन्ने। अनि
जमुनालाई के के मनपर्छ?
मिस बन्ने।
खेल्न?
मिस बन्ने।
ए मिस बन्ने? मिस भनेको पढाउने टिचर हो?
मिस बनेर अनि विद्यार्थीलाई पढाउने।
ए भोलि ठुलो भएपछि मिस बनेर विद्यार्थीलाई पढाउने मन छ? घरमा के के पालेको छौ? केही पालेको छौ वस्तुभाउ?
भेडा अनि बाख्रा पाले हम।
कसले हेर्छ भेडा बाख्रा?
घाँस काट्नुहुन्छ मम्मीले, अनि कहिले मामाको छोरीले काट्नुहुन्छ, अनि भेडा घाँस हाल्नुहुन्छ। अनि 10वटा छन् अहिले बाख्रा।
तिमीहरू पनि हेर्न जान्छौ जमुना? भेडा फुकाएर हेर्नुपर्छ हो?
फुकाउनु त सक्दैन, फुकायो भने बाहिर आइजान्छन् अनि भित्र गइजान्छन्, त्यही भएर अनि मम्मीले आफै फुकाउनुहुन्छ।
थुनेर राख्छौ? तिमीहरूले चाहिँ सक्दैनौ? घाँस चाहिँ हालिदिन्छौ हो?
मम्मीले।
मम्मीले? अरू के पालेको छौ घरमा?
अरू केही नै, त्यति बाख्रा भेडा पाले अनि।
बाख्रा चाहिँ कतिवटा?
बाख्रा 5वटा, भेडा 5।
5 10वटा हो। अरू के के गर्न मनपर्छ अरे? एउटा त पढ्न, गीत गाउन मनपर्छ? एउटा गीत सुनाइदियो नि दुवैजनाले।
सुतम सानो राति प्यो धेरै बिहान सानो सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
आँखा राम्रोसँग देख्न पाए हुन्थ्यो भन्ने लाग्छ कि नै?
लाग्छ।
लाग्छ? के कुरा आउँछ मनमा?
हामीले कहिले आँखा देख्दा भने हामीलाई बाबाले पनि भेट्न आउन भन्नुहुन्छ, अनि मम्मी हाम्रो आँखा कहिले बन्छ भन्छन्।
हो जमुना?
मैले पनि त्यो मम्मी
सिधा भएर, सिधा हात तल राखेर, हात तल राखेर।
मम्मी मैले आँखा कहिले देख्ने भनेर आँखा देख्छौँ आफै, अनि फेरि आँखा देख्ने मन लाग्छ, देख्दैन आजकल।
देख्न मन लाग्छ? अनि के भन्नुहुन्छ मम्मीले?
हुन्न, आँखा पनि देख्दैन अब तिमीले, अनि अलिअलि देख्छौ के र भन्नुहुन्छ।
आँखा राम्रोसँग देखेपछि के के गरौँला भन्ने लाग्छ?
पानी भर्ने अनि कोठा बढार्ने, अलिअलि बढाल्छौँ कोठा पनि, अनि पछि त्यो गाडीमा आँखा देखेपछि चोट पनि लाग्दैन, अनि आँखा देख्ने
चोट लागेको छ पहिला हो?
लागेको थियो पहिला।
तिमीलाई? कहाँ चोट लागेको?
निधारमा लागेको छ, यसलाई लागेको छैन, मलाई लागेको छ।
गाडी चढ्ने बेलामा?
नै, चिपिटीमा खेल्थ्यौँ अनि त्यो बेला
स्कुलमा खेल्यो अनि लोटिरह्यो।
अनि
स्कुलमा हो?
स्कुलमा लोट्यो।
स्कुलमा अरू साथीभाइले के भन्ने गर्छन्?
अब गङ्गा नजाऊ अहिले सरले मार्नुहुन्छ भन्छन्।
अरूले त आँखा देख्छन् होला नि?
नै, देख्दैनन्। अरूले अलिअलि देख्छन्। अनि
आँखा नदेख्ने स्कुलमा पढ्छौ हो? पढ्न चाहिँ कसरी पढ्छौ? लेख्ने कसरी गर्छौ?
त्यो सिलेट हुन्छ एउटा, अनि त्यो स्टाइलर हुन्छ, अनि कलम र सिलेट, अनि कापी हाल्ने, अनि
छामेर?
अनि पछि कापी हाल्ने अनि लेख्ने।
छामेर हो? घरमा छँदा चाहिँ कसरी पढ्छौ?
घरमा सिलेटै लिएर आउँछ सरले दिए।
यहीँ लिएर आउँछौ? यहीँ छ अहिले? यो हो पढ्ने कुरा, यहाँ मम्मीले ल्याइदिनु भएको छ तिम्रो। कसरी पढ्छौ खै?
मिलाउने अनि यस्तो लेख्ने। जाने हो। अर्को सिलेट ल्याइदिनु भएन।
होइन तपाईँको
तिम्रो नाम लेख त।
लेख्न सक्दिनँ नाम।
सक्दिनौ? के लेख्न आउँछ?
एक क ख ग घ।
ल क ख ग लेख ल।
देख्ने मान्छे भन्दा नि नदेख्ने मान्छे पुरा खतरा आयो।
ओ लाग्यो त त्यत्तिकै खोप्न अब।
ल।
क्यातेर छिटो फालेपछि पो भयो।
छी छी छी, कस्तो त मिलाइदिएछु। लु यस्तरी हो।
लेख्यौ? कति लेख्यौ?
ग्यासम्म लेखेँ।
होइन, पुरै पर्दैन, कति लेख्यौ?
अनि दुई अनि क ख ग घ ङ च छ ज ट ट ठ ट ट म ट म।
ल देखाउ ल, जति लेख्यौ त्यति देखाउ त। ट ठसम्म ल देखाउ त, देखाउ त। भयो, पुग्यो।
देखाउ त खै।
खै देखाउ त।
त्यहाँनिर है, त्यहाँनिर यताउता नहल्लाएर है।
यताबाट हेर्ने हो, कताबाट हेर्ने हो?
यतादेखि
खै देखिएन त।
1 3 छामेर के
छामेर हो।
ए तिमीहरूको फरक हुँदो रहेछ नि त, यहाँनिर त्यस्तो खालको क नलेख्दो रहेछ नि त, आफ्नो भाषाको हुँदो रहेछ।
1 3 क क क
क कहाँनिर छ खै, छामेर भन त।
1 3 क 1 4 6 कहाँ छ? मिठो 4 6 अनि 1 2 4 5 ग 1 2 6
खै तिमीले के के लेख्यौ त?
क क
घ 3
केही लेखेको छैन तिमीले त।
ए
के हो यो?
3
क
क मात्रै हो?
4 6 1 4 6 क ख ग घ ङ लेख्न सकिन्न, जान्दिनँ।
क क क क मात्रै।
ए सिकाइदिन्छु म।
गङ्गा कि तिमी
अनि यो कान्छी अर्की जेठी हो, म माइली,
नाइ के दुईजनाको कुरा गर्दाखेरि मात्रै।
म जेठी।
तिमी कुन जेठी? तिमी कान्छी हो? बहिनी हो तिमी? धेरै पढ्न तिमीलाई आउँछ?
मलाई अलिअलि आउँछ।
सिकाएको हो तिमीले बहिनीलाई?
अहिले सरले सिकाउनुहुन्छ यसलाई, अनि फेरि ड ड क ख अहिले क ग्यासम्म क ख लेखिदिने, अनि फेरि ड र क क क क मात्रै लेखे आउँछ, अनि ड र मात्रै लेखे सबै लेखेँ।
हस्, ओके। हस्, कुराकानी भयो, एकदमै खुसी लाग्यो। भोलि गएर शिक्षक बन्ने एकदम मन रहेछ है। शिक्षक बन्नु दुवैजना, हाम्रो शुभकामना छ ल।
हस्,
Thank you very much.
Welcome.